कैलालीको जोशीपुरमा एक निजी विद्यालयको स्कूल बस अनियन्त्रित भएर सडक छेउको नालामा खसेको छ। विद्यार्थी लिन हिँडेको सिमरी स्थित बौनिया ब्राइट फ्युचर पब्लिक स्कूलको बस बिहान करिब ६ बजेतिर वडा नम्बर ५ बनकट्टा र सिमरानाको बीच सडकखण्डमा दुर्घटना भएको हो। स्थानीय प्रत्यक्षदर्शीका अनुसार ओभर स्पीडका कारण मोडमा चालकले बस नियन्त्रण गर्न सकेनन्। विद्यार्थी लिन गइरहेको हुनाले बस चालक र एकजना स्टाफ मात्रै रहेकोले कुनै पनि मानवीय क्षति नभएको विद्यालयका फाउन्डर पुष्कर मल्लले जानकारी दिनुभयो। नालामा फसेको स्कूल बसलाई क्रेन र जेसिबीको सहायताले बाहिर निकालियो। दुर्घटना कसरी हुन पुग्यो भनेर सोधपुछ गर्दा मोडमा गाडी घुमाउन खोज्दा स्टेरिङले काम गरेन अनि बस सिधै सडक छेउको नालामा पस्यो, बस चालक राजकुमार बोहराले भने। गाडी नालाबाट निकालिसकेपछि मात्रै जोइन्ट किल्ला झरेर स्टेरिङ फेल भई उछिट्टिएर बस नाला नाघेर खेतमा पुगेको भन्ने चालक बोहरा थाहा पाएको बताए। ग्रामीण कच्ची बाटोमा ओभर स्पीडमा बस गुडाउने लगायतका गुनासो र साइड नहेरी बाटो क्रस गर्दा मोटरसाइकललाई ठक्कर दिई सामान्य दुर्घटना समेत भइसकेको छ। पछिल्लो समयमा स्कूल बस दुर्घटना बढ्दै गएको र यसले अभिभावकहरूलाई चिन्तित बनाएको छ। टाढा टाढाका विद्यार्थीलाई आफ्नो विद्यालयमा ल्याउने उद्देश्यले निजी क्षेत्रका विद्यालयहरूले बस सञ्चालन गरेको तर चालकको लापरवाहीका कारण पछिल्ला समयमा स्कूल बसको दुर्घटनामा बढोत्तरी भइरहेको छ। दिन प्रतिदिन यस्ता घटनाले आफ्ना बालबालिकालाई बसमा विद्यालय पठाउने अभिभावकहरू आफ्नो बच्चालाई असुरक्षित महसुस गरिरहेका छन्। ग्रामीण क्षेत्रमा रहेका अधिकांश निजी विद्यालयले विद्यार्थी बोक्नको लागि प्रयोग गर्ने गाडी थोत्रा, कबाडी, सडकमा गुड्न अयोग्य रहेका छन्। सस्तोमा किनेर पुरानै बसलाई मर्मत गरी चलाइरहेको अवस्था छ, जसले गर्दा बसमा आउने प्राविधिक खराबीले दुर्घटना भइरहेका छन्। त्यसैले मेरो बच्चाको स्कुल बसमा यात्रा सुरक्षित छ कि छैन भन्ने विषयमा सचेत हुन आवश्यक छ भने सम्बन्धित निकाय सरोकारवालाले पनि निजी विद्यालयहरूमा विद्यार्थी बोक्न प्रयोग हुने बसको अवस्थाबारे नियमन गर्न जरुरी छ।